आज म एनबीटीभीमा तपाईहरूलाई यो चारुमती स्तूपको बारेमा चाहिँ केही जानकारी गराउँछु। बौद्धहरूले चारुमती स्तूपलाई सम्राट अशोकको छोरीले बनाएको भनेर चाहिँ भनिन्छ, तर हामीले प्राज्ञिक ढङ्गबाट हेऱ्यौँ भन्दाखेरि चारुमती स्तूप सम्राट अशोकको छोरीले बनाएको भनेर चाहिँ भन्नलाई गाह्रो छ। हाम्रो नेपालको वंशावली चाहिँ एउटा डानियल राइटले अङ्ग्रेजी भाषामा उल्था गरेको जुन एउटा वंशावली छ, जुन वंशावली अहिले डानियल राइट क्रोनिकल भन्ने गरिन्छ, सो किताबमा चाहिँ हामीले के पाउन सक्छौँ भन्दाखेरि सम्राट अशोक र उनका परिवारहरू सहित आफ्ना गुरु उपगुप्तका साथ काठमाडौँ उपत्यकामा आए। उहाँको छोरी चारुमती पनि साथमा आएका थिए र यहाँ काठमाडौँ उपत्यकामा आउँदाखेरि छोरीले चाहिँ के छ भन्दाखेरि एउटा फलामको भाला जस्तो चाहिँ एउटा ढुङ्गामा परिणत भएको चाहिँ देखे र त्यस्तो चमत्कारपूर्ण दृश्य देखेपछि चारुमतीले चाहिँ यहीँ बस्ने चाहिँ एउटा इच्छा प्रकट गरे र सोही इच्छा प्रकट गरेको अनुसार सम्राट अशोकले चारुमतीलाई यहाँका देवपटनका एकजना राजकुमारसँग चाहिँ एउटा विवाह गराइदिए र चारुमती चाहिँ र देवपालबाट चाहिँ सन्तानहरू भए र बुढेसकालमा चाहिँ चारुमती चाहिँ एउटा भिक्षुणी भएको थियो र उहाँ र देवपाल र चारुमतीले पनि एक एकवटा विहार बनाएका थिए र देवपाल चाहिँ के छ भन्दाखेरि विहार नसिद्धिँदै चाहिँ उहाँको चाहिँ एउटा मृत्यु भयो भने र चारुमतीले चाहिँ एउटा विहारमै बस्नुभयो र उहाँको चाहिँ एउटा निर्वाण पनि विहारमै भयो भन्ने चाहिँ एउटा त्यस वंशावलीमा चाहिँ लेखिएको छ। यसरी वंशावलीमा सम्राट अशोकको छोरी चारुमती नेपाल आएको नै ऐतिहासिक प्रमाणित नभए तापनि तर यहाँ 2059-61 सालको जुन चाहिँ चैत्यको हर्मिका र भुवनहरू चाहिँ एउटा यहाँको यस्तीको कारण मक्किएको कारणले यो चर्किएको थियो। यो चर्किएको कारणले गर्दाखेरि त्यसपछि यो जीर्णोद्धार गरियो। जीर्णोद्धार गर्ने क्रममा यस्तो जुन चाहिँ एउटा महत्त्वपूर्ण दुईवटा इँटाहरू चाहिँ फेला पर्यो, जसमा चाहिँ एउटा के भने चारुवती थुप भन्ने चाहिँ ब्राह्मी लिपिमा लेखिएका दुईवटा इँटाहरू चाहिँ फेला पर्यो। पहिलो इँटामा चाहिँ हामी चारुवती थुप लेखेको ब्राह्मी स्क्रिप्ट र त्यसको माथि चाहिँ धर्मचक्र चिन्ह भएको कुरा चाहिँ इँटा फेला पर्यो। चारुवती थुप भन्ने जुन चाहिँ एउटा ब्राह्मी स्क्रिप्टमा र धर्मचक्र चिन्हको प्रयोग भएको हुनाले बौद्ध धर्मको जुन चाहिँ इतिहासमा चाहिँ ब्राह्मी लिपिलाई प्रयोग गरिने र धर्मचक्रलाई प्रयोग गर्ने पहिलो व्यक्ति चाहिँ सम्राट अशोक नै थिए। अब यो इँटा फेला पर्नुभन्दा अगाडिसम्म चाहिँ के छ भन्दाखेरि चारुमतीलाई चाहिँ एउटा काल्पनिक पात्रको रूपमा चाहिँ एउटा मानिएको थियो, तर यो इँटा फेला परिसकेपछि चाहिँ के प्रमाणित गरियो भन्दाखेरि चारुमती भन्ने व्यक्ति चाहिँ के छ भन्दाखेरि काल्पनिक व्यक्ति नभइकन ऐतिहासिक व्यक्ति भएको चाहिँ एउटा प्रमाणित भयो। अब अशोकको छोरी हो भने प्रमाणित नभए तापनि चारुमतीले चाहिँ एउटा यो स्तूप बनाएको हो भने चाहिँ पुष्टि चाहिँ भयो। त्यसपछि यहाँ अर्को एउटा महत्त्वपूर्ण चाहिँ यहाँ के भेटिएको छ भन्दाखेरि यो लिच्छवी लिपिमा चाहिँ एउटा लेखिएको हो र यो चाहिँ अहिले यसको आधी भाग चाहिँ अहिले उता सुवर्णपुर महाविहारमा चाहिँ फेला परेको छ र त्यस अभिलेख भेटिसकेपछि चाहिँ यो चाहिँ राजा मानदेवले चाहिँ बनाउन लगाएको कुरा चाहिँ प्रमाणित भएको छ। र यसमा यो लिच्छवी लिपिमा के लेखिएको छ भने एकजना बौद्ध महिलाले चाहिँ भविष्यमा चाहिँ एउटा पुरुष भएर जन्मन पाओस् भनेर चाहिँ एउटा इच्छा प्रकट गरेर स्तूपमा चाहिँ किन्नरी जातक कुदाएको र त्यसपछि बुद्ध मूर्ति स्थापना गरेको कुरा चाहिँ उल्लेख भएको चाहिँ पाइन्छ। अब त्यो मूर्ति हाल यो ठाउँमा चाहिँ हामीले चाहिँ एउटा पाउन सकिँदैन, तर त्यही मूर्ति हो कि भन्ने अनुमान चाहिँ लैनसिंह बाङडेलको जुन चाहिँ एउटा स्टोलन इमेज अफ नेपाल भन्ने किताबमा चाहिँ त्यो मूर्ति चाहिँ एउटा पाइएको छ, जुन मूर्ति त्यो अभिलेखमा कुदिएको मूर्तिसँग चाहिँ धेरै समयक्रम अनुसार चाहिँ मेल पनि खान आउँछ र त्यो त्यहाँको जुन चाहिँ मूर्तिको जुन चाहिँ फलकमा पनि त्यही शिलाले कुदिएको जस्तो चाहिँ एउटा देखिन्छ। देवमाला वंशावली, भाषा वंशावली र नेपाल देशको इतिहासमा चाहिँ के लङ्के राजा वृषदेवले चाहिँ एउटा सपना देखेको छ, जुन सपनामा त्यहाँ उनलाई के देख्नु कि धन चाहिँ जुन चाहिँ एउटालाई चाहिँ छोपेर चाहिँ स्तूप बनाऊ भने अथवा मन्दिर बनाऊ भने जुन चाहिँ उल्लेख भएको आधारमा त्यसपछि राजा वृषदेवले चाहिँ यो के छ भन्दाखेरि यो स्तूपलाई धन्डियो भन्ने नामाकरण दिएको पाइन्छ। त्यसैको आधारलाई लिएर चाहिँ स्थानीय बासिन्दाहरू चाहिँ यो चारुमती स्तूपलाई चाहिँ धन्डो स्तूप भनेर चाहिँ भन्ने गरेको पाइन्छ। टिबेटनहरूले यो स्तूपलाई सालाक दोलाक भनिन्छ अथवा सा भनेको चाहिँ इँटा र डो भनेको चाहिँ ढुङ्गा हो, लाक भनेको चाहिँ बाँकी भएको। टिबेटन अनुसार यो बौद्ध स्तूप निर्माण गरिसकेपछि त्यहाँ बाँकी भएको इँटा र ढुङ्गाबाट बनाएको स्तूप भनेर यो स्तूपलाई चाहिँ टिबेटनहरूले चाहिँ सालाक दोलाक भनेर चाहिँ भन्ने गर्दछ। यो स्तूपमा चाहिँ पञ्चबुद्ध चाहिँ राखिएको चाहिँ एउटा थिएन। पछि राजा प्रताप मल्लको पालामा पञ्चबुद्ध चाहिँ एउटा राखिएको पाइन्छ। पूर्वमा अक्षोभ्य बुद्ध, दक्षिणमा रत्नसम्भव, पश्चिममा अमिताभ र उत्तरमा अमोघसिद्धि बुद्ध अनि आग्नेय कोणमा चाहिँ वैरोचन बुद्धको प्रतीक चिन्हहरू चाहिँ त्यहाँ राखिएको पाइन्छ। त्यसकारण यो चाहिँ के भन्दाखेरि जुन चाहिँ यसको जुन चाहिँ सुरुवातमा यो चाहिँ छैन भनेर चाहिँ यहाँ पाइएको अभिलेखहरूबाट चाहिँ थाहा हुन्छ। यो चारुमती स्तूपको दक्षिणतिर चाहिँ पद्मपानी लोकेश्वरको जुन चाहिँ एउटा मूर्ति छ, यसले हामीले पद्मपानी लोकेश्वर कुन आधारमा भन्दाखेरि पद्मपानी लोकेश्वरको दायाँ हात चाहिँ वरद मुद्रा हुन्छ भने बायाँ हातमा चाहिँ पद्म समाएको हुन्छ। शैलीको यिनीहरूको आधारमा यो हेर्दाखेरि चाहिँ यो लिच्छवी कालको पद्मपानी लोकेश्वर चाहिँ देखिन्छ। यो चैत्यमा यहाँ फेदतिर चाहिँ इन्स्क्रिप्सन चाहिँ एउटा कुदिएको छ र जुन अभिलेखमा यहाँ के लेखिएको छ भनेदेखि राजा नरेन्द्र देवको नाम आएको छ र सम्वत 102 भनेर चाहिँ एउटा लेखिएको पाइन्छ। त्यसकारण चाहिँ यो 7औं शताब्दीका राजा नरेन्द्र देवको पालामा चाहिँ यो चैत्य निर्माण भएको भनेर चाहिँ प्रमाणित हुन्छ। हाल म यो उभिरहेको ठाउँ चाहिँ यो ऐतिहासिक जुन चाहिँ एउटा पोखरी थियो। यो पोखरीको विषयमा चीनबाट नेपाल हुँदै भारतमा बौद्ध धर्म अध्ययन गर्नलाई आउनुभएका चिनिया राजदूत वाङ हुए सेले पनि यो पोखरीको विषयमा चाहिँ उल्लेख गरेको चाहिँ पाइन्छ। उहाँको जुन चाहिँ यात्रा विवरणको अनुसार त्यहाँ के उल्लेख भएको पाइन्छ भन्दाखेरि उहाँ जब नेपाल आउँदाखेरि काठमाडौँ उपत्यकामा आउनु हुँदाखेरि यहाँको राजधानीभन्दा दक्षिण पूर्व कोणमा एउटा पोखरी छ, जुन पोखरीमा पानीले छुँदाखेरि चाहिँ आगो बल्ने र त्यो आगो निभाउनुको लागि पनि धुलोहरू फ्याँकेपछि मात्र आगो निभ्ने, जुन पोखरीलाई अग्नि पुष्करणी अथवा अग्निनाग कुण्ड भनिन्छ भनेर उल्लेख गर्नुभएको छ। र जुन चाहिँ आगोमा, जुन त्यहाँ बलेको आगोमा उहाँ लगायत उहाँका साथीहरूले चाहिँ खाना पकाएर खाएको कुरा पनि उल्लेख गरेको पाइन्छ। यसरी 7औं शताब्दीका चिनिया राजदूत वाङ हे सेले पनि वर्णन गरेको जुन चाहिँ एउटा अग्निनाग कुण्ड थियो, जुन कुण्डलाई यहाँका स्थानीय बासिन्दाले चाहिँ यसलाई मी नाग पुखु भन्ने गरिन्छ। मी भनेको अग्नि भयो, नाग भनेको चाहिँ अब नागै भयो भने, त्यसपछि पुखु भनेको चाहिँ पोखरी हो। त्यसकारण यहाँका स्थानीय बासिन्दाहरूले मी नाग पुखु भन्नु र चिनिया राजदूतले उल्लेख भन्नुको पोखरी चाहिँ यही हो। र यो अनुसन्धानको गर्ने क्रममा यहाँ पहिला चाहिँ के भनेदेखि 12 वर्षको एकचोटि चाहिँ यहाँ यो पोखरीमा मेला लाग्ने जुन चाहिँ एउटा परम्परा थियो। अहिले यो चाबिल एरियामा धेरैजसो आप्रवासीहरू बसोबास गर्ने भएर यस्तो ऐतिहासिक पोखरीको बारेमा चाहिँ जानकारी नहुँदाखेरि यो पोखरी चाहिँ अहिले चाहिँ यो अवस्थामा पुगेछ। म यो नेपाल सरकारलाई चाहिँ एउटा विनम्र चाहिँ के अनुरोध गर्नुपर्छ भने यस्तो महत्त्वपूर्ण ऐतिहासिक पोखरीलाई चाहिँ पूर्ण रूपमा चाहिँ एउटा जीर्णोद्धार गरिदियोस् भनेर चाहिँ अनुरोध गर्दछु। चारुवती थुप भनेर लेखिएको इँटा भेटिसकेपछि त्यो इँटा कहिलेको हो त भन्ने कुरा चाहिँ पुरातत्वविद अथवा पुरातत्व विभागले त्यसको समय निक्योल नगरिदिँदाखेरि आज पनि हामी जस्ता यस्ता बौद्ध विद्वानहरू, विद्यार्थीहरू, शिक्षकहरूलाई चाहिँ हामी अन्यलमा हामी चाहिँ परेका छौँ। म नेपाल सरकारको पुरातत्व विभागलाई म चाहिँ एउटा विनम्र के अनुरोध गर्दछु भन्दाखेरि हामी जस्ता बौद्ध क्षेत्रमा लागेका अध्ययन अध्यापनका लागेलाई त्यो इँटाको बारेमा चाहिँ रेडियो कार्बनबाट चाहिँ एउटा डेट आइडेन्टिफाई गरिदियो भने चाहिँ अझ यो स्तूपको बारे चाहिँ प्रामाणिक रूपमा चाहिँ हामीले चाहिँ पुष्टि हुन्छ जस्तो चाहिँ मलाई लाग्दछ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 7 अवस्थित पशुपति क्षेत्र विकास कोषको अन्तर्गतमा यो चारुमती स्तूप रहेको छ। यहाँबाट बौद्ध 1 किलोमिटर नजिक रहेको छ। श्रीलङ्कामा म आफूले पढेर आएपछि श्रीलङ्का मेरो गुरु कोटुगढ धम्मावास गुरुबाट यसको इतिहास मैले थाहा पाएँ। त्यहाँ पढेर आएपछि मैले यो ठाउँलाई चाहिँ जुन चारुमती बुद्ध विहार ठाउँ सानो पार्टीलाई विहार बनाएर मैले यो 25 वर्ष दौरानमा यो ठाउँलाई अनुसन्धान गर्ने, संरक्षण गर्ने अनि विकास गर्नेको लागि म दत्त चित्त लगाएर गरिरहेको छु। अहिले भर्खरै अनुसन्धानकर्ता जुनु बासुकोलाले यसको इतिहासको विषयलाई विस्तृत रूपमा सबै बताइसक्नु भएको छ। उहाँ र म मिलेर यो जीर्णोद्धार पश्चात 2059-60 सालमा जीर्णोद्धार पश्चात हामी दुईजना मिलेर यसको इतिहास सोधखोज गरेर अनुसन्धान गरेर हामीले चारुमती बुद्धिस्ट मिसन नेपालबाट पुस्तक पनि प्रकाश गरेको थियो। हामीले धेरै मेहनत गरेर त्यो पुस्तकमा चाहिँ यसको इतिहास कति वर्ष पुरानो, कुन कुन बेलामा निर्माण गरेको हो, यसको महत्त्व के छ, यो सबै डिटेल रूपमा हामीले चाहिँ यो पुस्तकमा चारुमती स्तूप भनेर हामीले पुस्तक निकालेको छु। यो म 2051 सालमा यहाँ आएको बेला यो ठाउँमा एकदम फोहोर थियो। यो पर्खालहरू केही थिएन। अगाडिको भागमा चाहिँ अलिकति सानो पर्खाल थियो। अरू सबै 2053-54 सालमा तत्काल पूर्व मेयर केशव स्थापितबाट सहयोग, चन्दा आर्थिक सहयोग गरेर हामीले यो पर्खाल चाहिँ निर्माण गरेको हो। अब यो जुन यहाँ टुरिस्टहरू आउनलाई, पर्यटनहरू आउनलाई चाहिँ एउटा ठुलो समस्या त्यहाँ पार्किङको समस्या छ। त्यसको लागि पनि नेपाल सरकारले ध्यान आकर्षण गरेर यसलाई पार्किङ स्थल एउटा बनायो भने यहाँ आउने, अध्ययन गर्ने आउनु स्टुडेन्टहरू, पर्यटनहरूलाई धेरै सुविस्ता गर्न आउँछ। त्यस कारणले मैले यो 25 वर्षको दौरानमा यो स्तूपलाई संरक्षण, सम्वर्धन, विकास जुन भइरहेको थियो त्यसलाई निरन्तर रूपमा अगाडि बढ्नको लागि यो ठाउँलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरसम्म जुन यसलाई चाहिँ प्रचार प्रसार गर्नको लागि नेपाल सरकारले सहयोग हुन्छ भन्ने म आशा गर्छु। र यस्तो सम्पदाहरू हाम्रो नेपालमा अनगिन्तीहरू छ, भएको चिजलाई संरक्षण सम्वर्धन गर्नु हाम्रो सबैको दायित्व हो, कर्तव्य हो।